सबैजनालाई मेरो छोटो भ्लगमा स्वागत छ। आज चाहिँ म नेचुरल सल्लाघारीको छोटो भ्लग देखाउने कोसिस गरेको छु, सबैजनाले हेरिदिनु होला। यो चाहिँ सल्लाहको फल देख्न सक्नुहुन्छ सबैजनाले। अनि आज चाहिँ घनघोर जङ्गलमा सल्लाहको घारी देखाउँदैछु सबैजनाले। त्यो जङ्गलको अनुभूति र त्यो जङ्गललाई देखाउँदैछु। घनघोर जङ्गल देख्न सक्नुहुन्छ। यहाँबाट तलतिर सब सल्लाहघारी देख्न सक्नुहुनेछ। यहाँको घनघोर जङ्गल चाहिँ निकै डरलाग्दो नै रहेको छ। म पनि ऊ पारीको तल यसको फेददेखि माथि आउँदा निकै थकित भइन्छ पनि र बिच बाटोमा सुस्केर हाल्दै सुस्केर हाल्दै यहाँसम्म आइपुगेको छ। देख्न सक्नुहुन्छ है यहाँको सल्लाहघारी। त्यहाँ पनि बस्नको लागि उसहरू बनाएको छ। अनि दायाँ बायाँतिर उस नै रहेको छ, ठुला ठुला रुखहरू बिचमा उस नै रहेको छ। यो पनि निकै सुन्दर रहेको छ। यहाँबाट पानी पनि परिरहेको छ रुखबाट। यहाँ चाहिँ सल्लाहघारीबाट यसमा देखिएको अद्भुत चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट ठुलो रुखहरू पनि देख्न सक्नुहुन्छ। यसबाट उम्रिएको यहाँबाट च्याउहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ च्याउ, यो चाहिँ खाने च्याउ नै हो सायद, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशाल च्याउहरू पनि देख्न सक्नुहुन्छ, च्याउहरू पनि रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यसमा फेरि बस्नको लागि शीतल पाती भन्छ कि यसलाई के भन्छ, यो चाहिँ देख्न सक्नुहुन्छ जङ्गलको बिचमा। यो चाहिँ सल्लाहघारीको बिचमा बनाएको छ। तलतिर फेरि पोखरीहरू देख्न सक्नुहुन्छ। निकै रोमाञ्चक नै रहेको छ। यहाँबाट यो सल्लाहघारी जङ्गल पनि निकै सुन्दर रहेको छ, देख्न सक्नुहुन्छ। हरियो जङ्गल, डरलाग्दो पहाडको माथि चुचुरोमा म चाहिँ एक्लै आएको छु। सानो फ्री टाइम हुँदा चाहिँ जङ्गलतिरको यात्रा निकै रमणीय छन् र एक्लोपन र आफूलाई बोर लागेको बेला चाहिँ एक्लै जङ्गलतिर हिँड्ने गर्छु। मेरो उस चाहिँ यहाँबाट चाहिँ सुन्दर बस्तीहरू पनि देख्न सक्नुहुन्छ। तल तलतिर चाहिँ यो सल्लाहघारी माथि माथि सल्लाहहरू देखिन्छ, तलतिर खोला बाटोहरू देख्न सक्नुहुन्छ। तलतिर चाहिँ यहाँबाट तलतिर चाहिँ यो चाहिँ निकै पहाडको चुचुरोमा हो। यहाँबाट सल्लाहहरूको त्यो यसको उस चाहिँ देख्न सक्नुहुन्छ माथि माथि। यसबाट पनि देख्न सक्नुहुन्छ यो सल्लाहको बोटहरू निकै सुन्दर देख्न सक्नुहुन्छ। यहाँबाट तलबाट माथिसम्म चाहिँ सुन्दर बोटहरू देख्न सक्नुहुन्छ। तलतिर चाहिँ रोडहरू, खोलाहरू, माथि माथि गाउँहरू, भन्ज्याङहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सुन्दर बस्ती माथि रहेको छ। यो चाहिँ जङ्गल निकै घना जङ्गल रहेको छ। यहाँ चाहिँ सल्लाह घारी सल्लै सल्लाह भएको ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट चौबारीहरू पनि बनाएको छ। जङ्गलको बिचमा निकै डरलाग्दो बाटोहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो त चाहिँ बस्नको लागि बनाएको छ। निकै डरलाग्दो सुनसान सुनसान चराहरूको आवाज, शान्त मन र यी रुख बिरुवाहरूको आवाजले यो जङ्गल चाहिँ निकै सुन्दर रहेको छ। चराहरूको सुन्दर आवाज पनि देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ होइन। यहाँबाट।
अग्ला सल्लाहका घारीहरू पनि देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ। यहाँबाट सर लाएर यहाँ चाहिँ जङ्गलहरू, घना जङ्गल छ। यहाँ अब एक्लै बोर लागेको बेला चाहिँ जङ्गलतिर घुम्ने बानी होइन, त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो सल्लाघारीमा आउन मन लागेर सल्लाघारी चाहिँ आएको छु। यो चाहिँ निकै सुन्दर, सुनसान र एकान्त ठाउँमा अनि विभिन्न किसिमका चराचुरुङ्गीहरूको आवाज र शान्त मन अनि रुखहरूका आवाज र चिसो हावा अनि यहाँको वरिपरिका भ्यूहरू निकै सुन्दर देखिने यो डाँडा र यहाँबाट पारिपट्टि देखिने सुन्दर बस्ती देख्दा मन निकै खुसीको अनुभूति हुन्छ होइन। यस्तै गर्दा देख्न सक्नुहुन्छ सुन्दर बस्तीहरू, सुन्दर सल्लाघारी, सुन्दर बस्तीहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट पनि सुन्दर बस्ती, सुन्दर सल्लाघारी अनि सुन्दर वृक्षहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट माथि माथि चाहिँ बादल लागिरहेको छ, अनि तलतिर चाहिँ बस्तीहरू पनि छ होइन। यो चाहिँ पहाडको टपमै रहेको छ। यहाँबाट बेसी झर्न चाहिँ लगभग 1-1.5 घन्टा लाग्छ होला। पारी पारी देख्न सक्नुहुन्छ कालो बादल। अनि अहिले चाहिँ असार साउन भदौतिर चाहिँ निकै वर्षायामको समय भएकाले यहाँ चाहिँ पारी पारी चाहिँ मसिनो पानीहरू परिरहेको छ। अनि यहाँबाट यो पनि निकै उच्च स्तरको पहाड नै हो सल्लाघारी। त्यतातिर विभिन्न किसिमका रुखहरू पाइन्छ भने यहाँ चाहिँ सबै